नमस्कार, यो मेरो आइतबारे कविता श्रृङ्खलाको पाँचौँ श्रृङ्खला बैरागी काइँलाको कविता म प्रस्तुत गर्न लागिरहेको छु, जो आयामेली कविता हो, जसको शीर्षक छ सपनाको लास। मेरो हजुर सपना त रातभरि हो, गन्जी र कमिजले ढाकेको स्याल र फ्याउराले मात्र अपसकुनको आवाज कराउनलाई समसाँझै बास बस्ने गाउँभित्रको एउटा बुढो ओढार हाम्रो छातीलाई अफिसको फाइलको बिटाले अरूप्रति नदेखाई नहुने लोकाचार र बाध्यताको धर्मसङ्कटले हिर्काउँदै विनम्रतापूर्वक मुख पनि नधोइकन आफ्नो आदिम अनुहार टेबलका ऐनामा हेरेपछि एकजना आफूलाई त साँचो भन्नुपर्छ, सपना त रातभरिलाई हो। मेरो हजुर सपना त रातभरिलाई हो। सपना त रातभरिलाई हो, निन्द्रा नटुटुन्जेलसम्मलाई हो। बिउजने बित्तिकै अज्ञानको अन्धकारबाट सखरै सूर्य मन्दिरमा कन्या केटीले चढाउने फुलसित आफ्नै हातले पनि चुडिदिनुपर्छ, जस्तो कि आज मैले हजुरको निम्ति भनेको मेरो मायालाई पर डिलमा गाडिदिएको छु, आमा बाबुको निम्ति बलिदिएको छु। मेरो माया भन्दछन्। त्यहाँ फेरि चमेलीको बोट उम्रिएको छ। मैले पनि कति खेप पहेँलो फुलको सपना पाएको छु आजकल। आफ्नो लागि कसम र अरूको लागि धेरै बाँचिदिनुपर्ने यो जिन्दगी, यो जिन्दगी एउटा अनुष्ठान हो, हो महत अनुष्ठानको सार्थकतालाई इतिहासमा जीवनको बलिको दान दिन चाहिन्छ। ठिक हो, हामीलाई जीवनभर तर्साउनेछन्। ओछ्यानमा रातभरिभरि अतृप्त आत्माहरूले अनि बिहान पख रोइराख्नेछन्। रातका आँसु कर्कलाको पातमाथि बलिदिएका परेवाका बचेराहरू कलिला कलिला हाम्रा सपनाहरूले। तर जिन्दगी अनुष्ठान हो, तर जिन्दगी अनुष्ठान हो। जिन्दगीको इमान राखिदिनुपर्छ। सिगरेटको खरानीसित टकटकाएर खरानी र सिरकबाट कतै छरिएका सपनाका अवशेषहरू, केही डढिसकेका, केही भाँचिएका पुतलीका पखेटाहरू, जो रातभरि लालटेनमा झुत्तिएका थिए, जो रातभरि लालटेनमा झुत्तिएका थिए। पर डाँडाको उताबाट, पर डाँडाको उताबाट रगतमा चुर्लुम्म हात डुबाई डकार्दै टाउको उठाइरहेको सूर्यलाई, पर डाँडाको उताबाट रगतमा चुर्लुम्म हात डुबाई डकार्दै टाउको उठाइरहेको सूर्यलाई आधी रात पर्दाभन्दा झ्यालबाट हेरेर चुपचाप विवश, आधी पर्दा बन्द झ्यालबाट हेरेर चुपचाप विवश, उफ पाइला पाइलामा लोकाचारको पैताला कुल्चिँदै, उफ पाइला पाइलामा लोकाचारको पैताला कुल्चन्दै प्रत्येक बिहान जिन्दगीको मानिसले सपनाको लासमा जानुपर्छ। प्रत्येक मानिस एक्लो मलामी हो। प्रत्येक मानिसले आफ्नो सपनाको लासमा एक्लै एक्लै मलामी जानुपर्छ। प्रत्येक मानिसले आफ्नो सपनाको लासमा एक्लै एक्लै मलामी जानुपर्छ। प्यारको अनि बाध्यताको निर्दयताले कालोपन, प्यारको अनि बाध्यताको निर्दयताको कालोपन, भमराको निर्जीव देहसित कमलको छातीबाट सपनाको लास पोखरीमा बसेपछि, कमलको छातीबाट सपनाको लास पोखरीमा बसेपछि बिहानको उज्यालोमा जिन्दगीले आँखा मिच्दै उठेदेखि नै यस धरतीमा मानिसले व्यथा सहनुपर्छ। जिन्दगीले आँखा मिच्दै उठेदेखि नै यस धरतीमा मानिसले व्यथा सहनुपर्छ। पाइला पाइलामा लोकाचारको पैतालाले कुल्चिँदै प्रत्येक बिहान जिन्दगी मानिसले सपनाको लासमा जानुपर्छ। मेरो हजुर सपना त रातभरिलाई हो, मेरो हजुर सपना त रातभरिलाई हो। धन्यवाद। बैरागी काइँलाका कविताहरूमा सबसे छोटो कविता मैले यो सपनाको लास लिएको छु र उहाँको कविताहरू धेरै लामो लामो हुने गर्छन् र आयामेली साहित्यमाथि उहाँले लेखिएको कविता अति नै रोचक र व्यङ्ग्यपूर्ण पनि हुन्छ। यसोसले गर्दा आज मैले बैरागी काइँला कविता प्रस्तुत गरेँ र यसरी नै हजुरहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरी यसलाई लाइक र सेयर, कमेन्ट इत्यादि गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।